नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। हामीले विभिन्न समयमा विविध विषयमा कुराकानी छलफल गरेका छौँ। आज हामीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई यहाँ आमन्त्रण गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
Thank you.
अब 74 वैशाखमा यहाँ एन्फाको अध्यक्ष भएर आउनुभयो। 75मा एउटा कार्यक्रममा यहाँले भन्नुभएको थियो, मेरो कार्यकाल फुटबलको लागि स्वर्णयुग हुनेछ भनेर यहाँले घोषणा गर्नुभएको थियो। खास कसरी स्मरण गर्नुहुन्छ त्यो स्वर्णयुग अथवा तपाईँको कार्यकालको?
स्वर्णयुग भन्दा पनि स्वर्णयुगको लागि चाहिँ सुरुवातको कामहरू गर्नुपर्छ। यो कसो भने जादुको छडी होइन, तर हामीले नेपाली फुटबललाई व्यवस्थित गर्ने कामहरू चाहिँ हामी सुरु गर्दैछौँ। फुटबल सङ्घ एउटा संस्थाको रूपमा थिएन पहिला, यो फुटबल सङ्घलाई संस्थागत गर्ने काम चाहिँ हामीले गरिसकेका छौँ। जसरी देशमा संविधान जारी गर्यो त्यसरी विभिन्न ऐन नियमहरू बनाएको थिएन। हामीले पनि यो फुटबल सङ्घको विधानलाई चाहिँ सङ्घीय यो नेपालको अहिले वर्तमान परिस्थिति अनुसार सङ्घीय संरचना अनुसारको विधान संशोधन गऱ्यौँ र विधान संशोधन गरेपछि कार्यान्वयन गर्नको लागि फुटबलको हरेक कार्यक्रमहरू सञ्चालन गर्नको लागि एउटा फुटबललाई व्यवस्थित गर्ने कामहरूको सुरुवात हामीले गऱ्यौँ। त्यो भनेको कर्मचारी सञ्चालन नियमावली हामीले जारी गऱ्यौँ, आर्थिक नियमावली जारी गऱ्यौँ र विभिन्न प्रतियोगिता नियमावलीहरू हामीले जारी गरेका छौँ, कार्य सञ्चालन नियमावली हामीले जारी गऱ्यौँ। यसरी फुटबल सङ्घलाई आवश्यक पर्ने कानुनहरू बनाउने काम हामीले सुरु गऱ्यौँ। र त्यति मात्र होइन, फुटबल सङ्घको सङ्गठनको संरचनालाई चाहिँ हामीले केन्द्रमा कतिवटा विभाग हुन्छ, कतिवटा डिपार्टमेन्ट बनाउने, त्यसपछि गएर त्यो डिपार्टमेन्ट अनुसार चाहिँ त्यसको चाहिँ शाखा उपशाखाहरू बनाउने कामहरू र त्यसमा चाहिने मेन पावरहरूको चाहिँ हामी नियुक्ति गर्नेदेखि लिएर त्यसलाई संरचना बनाउनेदेखि लिएर हामीले अहिलेसम्ममा त्यो डिपार्टमेन्ट संस्थागत गर्ने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र त्यो डिपार्टमेन्टहरूलाई क्रियाशील गर्ने कामहरू पनि हामीले गरेका छौँ। नेपालको इतिहासमा पहिलोपटक टेक्निकल डिपार्टमेन्ट बनेको छ। टेक्निकल डिपार्टमेन्टको संरचनालाई चाहिँ हामी जिल्लादेखि केन्द्रसम्म हामीले बनाएको छौँ। टेक्निकल डिपार्टमेन्टले चाहिँ आवश्यक कामहरू सुरु गरिसकेका छौँ र टेक्निकल डिपार्टमेन्टले अहिले हाम्रो नेपालकै पहिलो पटक चाहिँ फुटबलको फिलोसफी चाहिँ निर्माण गरेको छ र फुटबलको फिलोसफीलाई चाहिँ त्यसलाई चाहिँ अझै त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ आवश्यक करिकुलमहरू चाहिँ बनाइसकेको छ। भनेपछि नेपाली फुटबल अब चाहिँ कसरी जाने, कसरी सञ्चालन गर्ने, कोचहरूको उत्पादनलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि चाहिँ एएफसीको चाहिँ त्यो करिकुलम अनुसार चाहिँ हामीले पहिलोपटक नेपालमा चाहिँ एन्फा ए लाइसेन्स, बी लाइसेन्स र सी लाइसेन्सको सुरुवात हामीले गरिसकेका छौँ। अर्थात् हामी कहाँ कोच उत्पादन गर्ने व्यवस्था थिएन र कोचिङ कोर्सहरूको चाहिँ हामीले सुरुवात गरेका छौँ। र त्यति मात्र होइन, ग्रासरुटको कार्यक्रमलाई अझै व्यवस्थित गर्ने, ग्रासरुटलाई अझै व्यवस्थित गर्नको लागि हामीले ग्रासरुटलाई चाहिँ देशव्यापी हामी सञ्चालन गऱ्यौँ र ग्रासरुटको जुन सफलतापछि अहिले एएफसीले हामीलाई चाहिँ ब्रोन्ज लेभलको मेम्बरसिप पनि प्रदान गरेको छ। यो नेपालको लागि चाहिँ एउटा सुखद क्षणको रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ। अब आउने दिनमा हामी सिल्भर लेभलको मेम्बरसिपको लागि हामी तयारी गर्दैछौँ। र त्यति मात्र होइन, अब युथ प्रोग्रामहरूलाई पनि व्यवस्थित गर्नको लागि ग्रासरुट एउटा 6 देखि 12 वर्षसम्मको बच्चाहरूको चाहिँ एउटा खेललाई व्यवस्थित हामीले गरिसक्यौँ। अब हामीले 13 देखि 18 वर्षको बच्चाहरूलाई अझै पनि खेलाडीहरूलाई चाहिँ व्यवस्थित गर्ने कामहरू हामीले सुरुवात गर्दैछौँ। त्यो
यहाँले अलिकति जोड्नुभयो नि, संस्थागत रूपमै थिएन एन्फा भन्ने खालको कुरा गर्नुभयो नि, भद्रगोलै थियो।
हजुर, अब यसलाई चाहिँ कस्तो भन्दाखेरि पहिले कार्य समिति मात्रै सञ्चालन हुन्थ्यो, अहिले यो विभागहरू थिएन। अब अहिले रेफ्री डिपार्टमेन्ट बनेको छ, टेक्निकल डिपार्टमेन्ट बनेको छ, फाइनेन्स डिपार्टमेन्ट बनाएर चाहिँ हामीले चाहिँ पहिलोपटक चाहिँ फाइनेन्सलाई चाहिँ सिए नि एउटा फाइनेन्स डाइरेक्टरको रूपमा हामीले अपोइन्ट गरेका छौँ। र त्यति मात्र होइन, एन्फाको चाहिँ जुन खाता सञ्चालनलाई चाहिँ अहिले अलिकता डिजिटलाइज पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ र पहिले सिङ्गल इन्ट्री सिस्टममा चाहिँ खाता सञ्चालन हुन्थ्यो कि अब अहिले चाहिँ डिजिटलाइज गरेर हामीले डबल इन्ट्री सिस्टममा ल्याएको छौँ। त्यसले गर्दाखेरि पारदर्शिता र चुस्त र दुरुस्त बनाउनको लागि चाहिँ हामीले त्यसलाई चाहिँ दोहोरो प्रणालीमा लेखा प्रणाली सुरु गरेका छौँ। पहिले चाहिँ सिङ्गल थियो भनेदेखि अहिले दोहोरो प्रणाली पनि सुरु गरेका छौँ।
र सामान खरिदलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ स्टोरमा पनि डिजिटलाइज गरेका छौँ। त्यसपछि गएर हामीले हरेक कुराहरूमा चाहिँ अब ई बिडिङ, ई टेन्डरिङहरू सुरु गरेर चाहिँ अलिकता यो फाइनेन्सलाई चाहिँ पारदर्शिता बनाउने कामहरू हामी सुरुवात गरेका छौँ। यसलाई अझ पनि समय लाग्छ, किन भन्दाखेरि हामीसँग म्यान पावरको कमी छ। अब बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले प्रदेश जिल्ला स्तरमा पनि यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ हामी गरिरहेछौँ।
मैले अलिकति जोड्न पनि खोजेँ, यहाँले पनि उठाउनुभयो, तीन तहको संरचना छ अहिले होइन, सङ्घीय, प्रदेश र स्थानीय।
हुन्छ।
यो तीन तहको संरचनामा फुटबलको विकास गर्ने खास योजना चाहिँ के बनाउनु भयो यहाँको पालामा यो नयाँ संरचना अन्तर्गत?
अब यो संरचना अनुसार चाहिँ हामीले अहिले पहिलोपटक चाहिँ जिल्ला लिग खेल्ने व्यवस्था गऱ्यौँ। पहिला पहिला नकआउट टुर्नामेन्ट हुन्थ्यो भन्दाखेरि अब जिल्ला जिल्लामा चाहिँ जिल्लामा सदस्य रहेको क्लबहरूको बिचमा लिग खेलको सुरुवात गरिरहेको छौँ। त्यसपछि हामीले जिल्लामा दुई तहको चाहिँ प्रतियोगितालाई चाहिँ नियमित गरिरहेका छौँ। जस्तै जिल्लाको सदस्य क्लबहरूले चाहिँ एउटा त लिग डिभिजन खेल्नुपर्ने हुन्छ, अर्को नकआउट डिभिजन पनि खेल्नुपर्ने हामीले व्यवस्था यसपालि गरिसकेका छौँ। त्यसपछि लिग च्याम्पियनले चाहिँ प्रदेश खेल्छन्, प्रदेशबाट चाहिँ तपाईँको नेसनल खेल्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यस्तै ग्रासरुटको पनि हामीले चाहिँ ग्रासरुटको चाहिँ ग्रासरुट सेन्टरहरूको चाहिँ लिग हुन्छ, त्यसपछि प्रदेशको लिग हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ जुन अन्तिम चरणमा फाइनल यो केन्द्रीय स्तरको चाहिँ ग्रासरुट लिगहरू सुरु गरेका छौँ। स्कुल टुर्नामेन्टलाई व्यवस्थित गर्नको लागि हामीले त्यसमा पनि जिल्ला, प्रदेश र केन्द्रीय स्तरको चाहिँ व्यवस्था हामीले गरिरहेका छौँ। र अब आउने केही समय चाहिँ हामीले यो अन्डर 18 अथवा चाहिँ +2 लेभलको खेललाई पनि हामीले अहिले चाहिँ अन्डर 18 ललित स्मृति सञ्चालन गरिरहेछौँ भन्दाखेरि यो केन्द्रीय स्तरको थियो भन्दाखेरि यसलाई पनि अब चाहिँ जिल्ला स्तरसम्म लाने कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। त्यसले गर्दाखेरि यो एउटा प्रतियोगिताको पार्ट भयो। त्यस्तै प्रशिक्षण पनि हाम्रो चाहिँ के छ भन्दाखेरि ग्रासरुट लेभलको जिल्ला जिल्लामा हुने भयो, त्यसपछि जिल्लामा क्लबहरूको नियमित प्रशिक्षणहरू हुने भयो र जिल्लामा भएको कोचहरूले चाहिँ नियमित प्रशिक्षण गर्ने खेलाडी उत्पादनको कामहरू गरिरहेको छन्। र त्यसबाट आएको खेलाडीहरूलाई चाहिँ अझै व्यावसायिक रूपमा चाहिँ खेल खेल्नको लागि चाहिँ A division, B division, C division क्लबहरूमा चाहिँ उहाँहरूले जुन खेल्ने वातावरण पनि हामीले बनाएको छौँ। र हामी निर्वाचित भइसकेपछि हामीले दुईटा लिग गर्न सक्यौँ, एबिसी यो तिनटै तहको चाहिँ अब अहिले यसपालि चाहिँ 2076को चाहिँ अब बी र सीको खेलहरू बाँकी छ भन्दाखेरि ए को चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र कोभिडको कारणले 2077को चाहिँ लिगलाई चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। अब चाहिँ हामीले बाँकी लिगलाई चाहिँ यो साल सम्पन्न गरेर नेक्स्ट इयर फेरि चाहिँ हामी त्यही हिसाबले चाहिँ कार्यक्रमहरू अगाडि सञ्चालन गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेछौँ। अर्को कुरा के छ भन्दाखेरि रेफ्रीलाई पनि हामीले व्यवस्थित गर्ने कामहरू गर्दैछौँ। रेफ्रीको पहिलो पटक चाहिँ हामीले स्ट्राटेजिकल प्लानहरू बनाएका छौँ, वार्षिक कार्यक्रमहरू बनाएका छौँ र 4 वर्षीय योजनाहरू चाहिँ हामीले बनाएर चाहिँ रेफ्रीको चाहिँ तालिमहरू सुरु गर्दैछौँ। रेफ्रीलाई पनि हामीले चाहिँ क्याटेगोरी 4 देखि लिएर फिफा रेफ्रीसम्मको चाहिँ हामीले चाहिँ यसको चाहिँ जुन विभाजन गरेका छौँ र त्यही अनुसारको तालिमहरू चाहिँ सुरु गरेको छौँ। बिस्तारै बिस्तारै हामीले स्कुल लिगलाई चाहिँ व्यवस्थित गर्दैछौँ, यो टुर्नामेन्टहरूलाई व्यवस्थित गर्दैछौँ र यो नेपालभित्रको चाहिँ खेललाई चाहिँ यो चाहिँ 6 वर्षदेखि लिएर 18 वर्षसम्मको चाहिँ एउटा युथ टुर्नामेन्टलाई चाहिँ व्यवस्थित गर्ने काम गर्छौँ र लिगलाई व्यवस्थित गर्ने कामहरू हामीले अगाडि बढ्दै गइरहेको छौँ। र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा एउटा छलङ्गै मारेको अवस्था छ। विशेष गरिकन महिला प्रतियोगितामा चाहिँ हामी ओलम्पिकमा पहिलोपटक चाहिँ सेकेन्ड राउन्डमा प्रवेश गरेका छौँ। एएफसीको U19 टुर्नामेन्टमा पनि महिलाले एउटा चाहिँ दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। अनि साफमा हामी चाहिँ दोस्रो भएको छौँ। हिरो गोल्डकपमा महिलाले सेकेन्ड रनर अप भएको छ। र यसरी चाहिँ हामी चाहिँ यो महिलालाई पनि, महिला फुटबललाई पनि व्यवस्थित गर्ने काम गरेका छौँ। र पुरुष फुटबलमा अहिले साउथ एसियन गेममा 35 वर्षपछि नेपालको भूमिमा चाहिँ गोल्ड मेडल चाहिँ प्राप्त गर्न पनि सफल भएको छ। त्यसले गर्दाखेरि समग्रमा यो 2 वर्षको मूल्याङ्कन चाहिँ अब मैले भन्दा पनि नेपाली दर्शकले गर्ने हो, नेपाली फुटबल कर्मीहरूले गर्ने हो, खेलाडीले गर्ने हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब वातावरण सहज बनाउन सक्यो भने नेपाली फुटबललाई चाहिँ अलिकता राम्रो बनाउन सक्ने चाहिँ हामीले चाहिँ देखिरहेछौँ।
हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है।
तँ घरको चिन्तै नगर न छोरा।
काका आउनुभयो।
वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ।
यो त सब मैतु पेन्टको कमाल हो। समझदारले चिन्छ।
वर्षौँ टिक्छ।
Meitu Paints.
Paint the world colorful.
कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू: काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर।
हिजो एक किसिमले एन्फा विवादित भइरहन्थ्यो, विवादमा आइरहन्थ्यो। यहाँ आउनु भएपछि यति धेरै काम पनि गर्नुभएको छ, अझ धेरै काम गर्न बाँकी पनि छ। खास चुनौती चाहिँ के रहेछ के काम गर्नको लागि चुनौती के देख्नुभयो यहाँले?
अब चुनौती पहिलो त फाइनेन्सकै समस्या छ, किनभनेखेरि नेपाल फुटबल भनेको एउटा महँगो खेल पनि छ। यो फुटबल क्लब सञ्चालन गर्नलाई पनि गाह्रो छ। तर हामी आइसकेपछि हामीले चाहिँ स्थानीय सरकारले पनि त्यसमा इन्भल्भ गरायौँ, प्रदेश सरकारले पनि त्यसमा इन्भल्भ गरायौँ र प्रदेश सरकार र स्थानीय सरकारलाई इन्भल्भ गरिसकेपछि यो प्रदेश स्तरसम्मको चाहिँ खेललाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अलिकति सहज भएको छ। यो लिगलाई अझै व्यवस्थित गर्नको लागि हामीले नेपाल सरकारसँग पनि कुरा गरिरहेछौँ। यदि लिगलाई हामीले साँच्चीकै व्यवस्थित गरेर चाहिँ होम एन्ड अवे अथवा यसलाई लिगलाई अलिकता लामो समयसम्म खेलाउन सक्यो भने साँच्चीकै खेलाडीहरू चाहिँ तपाईँको चाहिँ व्यावसायिक पनि हुनसक्छ, खेलाडीहरूले चाहिँ आम्दानीको स्रोत पनि राम्रो हुनसक्छ। त्यसले गर्दाखेरि यो लिगलाई अलिकति व्यवस्थित गर्ने काममा चाहिँ हामी अहिले लागिरहेछौँ। र मलाई के लाग्छ भन्दाखेरि अब आउने दिनहरूमा यो चुनौतीको रूपमा चाहिँ फाइनेन्सको कुराहरू छ। पूर्वाधार हामीसँग एकदमै कम छ। नेपालको अन्तर्राष्ट्रिय रङ्गशाला जम्मा एउटा छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नको लागि पनि हामीलाई चाहिँ समस्याहरू भइरहेको छ। अब बिस्तारै यो पोखराको पूर्वाधार बन्दैछ, पोखराको पनि सम्पन्न हुँदैछ, विराटनगरमा पनि अब चाहिँ कामहरू भइरहेको छ र नेपालगञ्जमा पनि भइरहेछ, त्यसरी दाङमा पनि भइरहेछ। अब विभिन्न ठाउँमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकार र केन्द्र सरकारको चाहिँ संयुक्त पहलमा चाहिँ अब चाहिँ पूर्वाधारहरू पनि बन्दैछ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो सहज वातावरण पनि बनिरहेको अवस्था छ। एन्फाले यो खेलाडी उत्पादन र रेफ्री उत्पादन, कोचेस उत्पादनलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ पोखरामा एउटा चाहिँ बहुउद्देशीय एउटा चाहिँ ट्रेनिङ सेन्टर पनि हामी बनाउँदैछौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा नेपालको लागि चाहिने टेक्निकल फुटबलको एउटा प्राविधिक एउटा खेल भएको कारणले गर्दाखेरि हामीले त्यसबाट म्यानेजर्सहरू उत्पादन गर्ने, रेफ्री एक्सेसहरू उत्पादन गर्ने, म्याच कमिसनरहरू उत्पादन गर्ने, रेफ्रीहरू उत्पादन गर्ने, रेफ्री इन्स्ट्रक्टरहरू उत्पादन गर्ने, कोचेस इन्स्ट्रक्टरहरू उत्पादन गर्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो वातावरण चाहिँ हामी बनाउँदैछौँ। अहिलेसम्म हामीसँग चाहिँ जुन क्वालिफाई चाहिँ इन्स्ट्रक्टर हामीसँग छैन, रेफ्रीको पनि छैन, कोचेसको पनि छैन। त्यसको लागि पनि हामी वातावरणहरू बनाउँदैछौँ। निकट भविष्यमा हामी एएफसीको चाहिँ कोचिङ कन्भेन्सनमा हामी साइन गरिसकेपछि अब नेपालमा चाहिँ ए लाइसेन्ससम्मको चाहिँ सर्टिफिकेट दिन सक्ने चाहिँ एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ हामी विकास गर्दैछौँ। जहाँसम्म लाग्छ मलाई यो चुनौतीहरू प्रशस्ति छन्, तर चुनौतीसँग चाहिँ लड्दै भिड्दै अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
समन्वयको कुरा त यहाँले ल्याउनु भयो होइन। नेपाली फुटबल विकासको लागि नेपालको राज्य पक्षको चाहिँ दृष्टिकोण के रहेछ होइन, उहाँहरूको समन्वय सद्भाव चाहिँ कस्तो पाउनुभयो यहाँको अनुभवले?
स्थानीय सरकार, केन्द्र सरकार अब बिस्तारै बिस्तारै चाहिँ खेलप्रति चाहिँ आकर्षण भएको देखिन्छ। किनभनेखेरि एउटा विकासको एउटा सूचक पनि खेल हो। तपाईँले हेर्नुहोस्, विश्वमा चाहिँ राम्रो राम्रो राष्ट्रहरू चाहिँ एउटा चाहिँ ले नै धेरै चाहिँ गोल्ड मेडलहरू सफलताहरू प्राप्त गरेको छ। त्यसले गर्दाखेरि एउटा खेल चाहिँ फेरि चाहिँ एउटा के हो भन्दाखेरि विकासको सूचक मात्र होइन कि एउटा राम्रो नागरिक उत्पादन गर्नले चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। किनभनेखेरि खेल सिक्दाखेरि नै अनुशासनहरू चाहिँ अनुशासित भएर सिक्नुपर्ने हुन्छ। अनि खेल सिक्दाखेरि धेरै मेहनत पनि गर्ने एउटा चाहिँ बानी पनि हुन्छ। खेल सिक्दाखेरि तपाईँको चाहिँ एउटा लोकप्रियता कमाउनको लागि पनि खेलिन्छ। त्यसले गर्दाखेरि धेरै चाहिँ आफूले चाहिँ मेहनत गर्ने बानी हुन्छ र एउटा राम्रो खेलाडी उत्पादन गर्नको लागि चाहिँ तपाईँको चाहिँ खेलाडी उत्पादन मात्र होइन कि एउटा असल नागरिक उत्पादन गर्नको लागि चाहिँ खेलकुदले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसले गर्दाखेरि अब राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि खेललाई चाहिँ प्राथमिकता दिनु सक्यो भने साँच्चीकै राम्रो नागरिक उत्पादन गर्न सकिन्छ र खेलको माध्यमबाट चाहिँ हामीले चाहिँ विश्वमा नाम कमाउन सकिन्छ, खेलको माध्यमबाट चाहिँ देशको नाम कमाउन सकिन्छ। नेपाल जस्तो राष्ट्रमा खेलको वातावरण बनाउन सक्यो भने हामी एउटा न्युट्रल जोनको रूपमा पनि धेरै खेलहरू यहाँ ल्याएर चाहिँ खेल पर्यटनको पनि विकास गर्न सक्ने देखिरहेको छु।
अब सरकारी पक्षको पनि बिस्तारै त्यसप्रति लगाव त देखियो, निजी क्षेत्र चाहिँ यहाँहरूको फुटबल, विशेष गरी फुटबलप्रति चाहिँ कतिको आकर्षित छ अथवा निजी क्षेत्रको कतिको योगदान छ, के लाग्छ?
अब निजी क्षेत्र पनि उत्साहित छन् खेल फुटबल, विशेष गरेर फुटबलमा लगानी गर्नको लागि उत्साहित छन्। अब हामीले नेपाल सरकारसँग पनि त्यसको वातावरण चाहिँ सिर्जना गर्नुपर्ने जस्तो देखिरहेछ। अहिले खेलकुद मन्त्रालय, खेलकुद परिषद चाहिँ त्यसको वातावरण बनाउनु पनि उहाँहरूले कानुनहरू भर्खरै खेलकुद ऐन पनि पास गरेको छ सदनबाट। अब त्यसको नियमावलीहरू पनि जारी गर्दैछन्। अब हाम्रो माग के छ भन्दाखेरि खेलकुदमा लगानी गर्ने निजी क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने हिसाबले चाहिँ ट्याक्सहरू एक्जेम्सन गर्ने, ट्याक्समा चाहिँ छुट दिने, त्यसपछि गएर एउटा खेल एउटा चाहिँ अहिले चाहिँ कसो भनेदेखि खेलको माध्यमबाट पनि एउटा चाहिँ व्यवसाय गर्ने चाहिँ वातावरण बनाउन सक्यो भने खेललाई एउटा चाहिँ विज्ञापनको माध्यमको रूपमा पनि विकास गर्न सकिन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई त्यहाँ चाहिँ आकर्षण गर्ने खालको चाहिँ कानुनहरू निर्माण गरेको खण्डमा सरकारले कम लगानी गरेर पनि खेलकुद चाहिँ सञ्चालन गर्न सक्ने चाहिँ हामीले देखिरहेछौँ।
विशेष गरी राज्य र निजी क्षेत्रले समन्वयात्मक रूपमा फुटबललाई अगाडि बढाइरहेछ होइन, यहाँको कुराले पनि त्यो हो। अब एन्फाकै चाहिँ यो बेला बेलामा समस्या आइरहने चाहिँ किन रहेछ यो, होइन? पहिला पनि देखियो नि त, यो चाहिँ किन त्यस्तो भएको जस्तो लाग्छ यहाँलाई?
अब होइन, एउटा कुरा समस्या,
नेतृत्वको कमजोरी हो कि राज्यले उ गर्न नसकेको हो कि के लाग्छ यहाँलाई?
अब यो समस्या तपाईँको विगतको समस्याको कुरा तपाईँले जोड्नु खोज्नुभएको होला, यसमा एउटा निकास पाइसकेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ अब मैले त्यो विगतको कुराहरू कोट्याएर चाहिँ अब चाहिँ अगाडि बढ्ने कुरा पनि भएन।
कसैलाई
त्यसले गर्दाखेरि चाहिँ अब अहिले जुन किसिमको चाहिँ समस्याहरू अहिले देखिरहेछन्, तर चाहिँ छलफल हुन्छ, छलफललाई चाहिँ एउटा समस्याको रूपमा चाहिँ लिनु भएन। त्यसमा चाहिँ निर्णय कसरी गर्यो, त्यसको निर्णयलाई कसरी कार्यान्वयन गर्यो भन्ने कुराहरू चाहिँ महत्त्व हुन्छ र त्यसबाट नतिजा के के आइरहेछ होइन, त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लागिरहेछ। जस्तै मैले भने अहिले महिला फुटबलमा हामीले एउटा छलाङ्गै मारेछौँ। फिफा ऱ्याङ्किङमा हामी 107औँ स्थानमा थियौँ भनेदेखि अहिले 97 पोजिसनमा हामी पुगिरहेछौँ। हामीले म्यानमार जस्तो देश, त्यसपछि गएर चाहिँ थाइल्यान्ड जस्तो देशसँग चाहिँ हामीले ड्र खेलेको छौँ। इरान जस्तो देशलाई हामीले हराउन सफल भएको छौँ। इन्डियालाई पनि हामीले एकपटक हराउन सफल भएको छौँ। हामीभन्दा ऱ्याङ्किङमा अगाडि भएको इन्डोनेसियालाई पनि हामीले हराउन सफल भएको छौँ। त्यसले गर्दाखेरि यो एउटा क्रमिक रूपमा चाहिँ अगाडि सुधार हुँदै गएको चाहिँ म सङ्केतको रूपमा लिन चाहन्छु। पुरै प्रतिफल प्राप्त भएको अवस्था चाहिँ होइन, यसले चाहिँ क्रमिक रूपमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दा अझै धेरै व्यवस्थित गर्नु छ। मैले भने नि तपाईँको चाहिँ हामीसँग एउटा राम्रो शिक्षक भएन राम्रो विद्यार्थी आउँछ। त्यसले गर्दाखेरि राम्रो कोचिङ कोर्सहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न गइरहेछौँ। रेफ्रीलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ रेफ्रीहरूको चाहिँ अभिवृद्धिको लागि, व्यक्तित्व अभिवृद्धि विकासको लागि चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। र जिल्ला जिल्लामा पनि हामीले चाहिँ कोचेसहरू उत्पादन गर्ने कामहरू सुरु गरेका छौँ, रेफ्रीहरू उत्पादन गर्ने कामहरू सुरु गरेका छौँ। अहिले चाहिँ कसो भन्दाखेरि एउटा सीमित कोचको आधारमा, सीमित रेफ्रीको आधारमा चाहिँ हामीले खेल सञ्चालन गर्नुपर्ने जुन किसिमको अवस्था छ, त्यसबाट चाहिँ अहिले चाहिँ कसो न्यूनीकरण भएको चाहिँ मैले महसुस गरिरहेको छु।
नेपालको खेल क्षेत्र विशेष गरी फुटबललाई अन्तर्राष्ट्रिय निकायले हेर्ने दृष्टिकोण चाहिँ कस्तो भेट्टाउनु भयो यहाँको नेतृत्वको कालमा?
हामीले पारदर्शिताले चाहिँ कायम गर्ने हिसाबले अहिले एन्फाको हरेक गतिविधिलाई चाहिँ वेबसाइटमा अपडेट गर्ने कामहरू सुरु गरेका छौँ। एउटा कोचिङ कोर्स हामीले अनलाइनबाटै एप्लाई गर्ने सिस्टम हामीले गरेका छौँ। त्यस्तै रेफ्री पनि हामी अनलाइनबाटै चाहिँ एप्लाई गर्ने सिस्टम चाहिँ हामीले सुरु गरिसकेका छौँ। एन्फाको चाहिँ हरेक डकुमेन्ट्सहरूलाई चाहिँ त्यसलाई चाहिँ त्यहाँ चाहिँ वेबसाइटबाटै हेर्नु मिल्छ। जस्तै एन्फाको विधान हेर्न मन लाग्यो भने एन्फाको वेबसाइटमा गए भयो, एन्फाको विभिन्न नियमावलीहरू हेर्न चाहेको खण्डमा वेबसाइटमै गएर हेर्न पनि मिल्छ। अब हामीले यो साधारण सभापछि एन्फाको ब्यालेन्स सिटलाई पनि वेबसाइटमै राख्ने चाहिँ वातावरण बनाइरहेको छौँ। त्यसले गर्दाखेरि हामीले जति कामहरू गरेका छौँ फिफाको निर्देशनअनुसार फिफासँग सहकार्य गरेर हामीले काम गरेका छौँ। नेपाल पहिलोपटक एएफसी क्लब लाइसेन्सिङ पनि प्राप्त गरेको छ नेपाल आर्मीले। यो बिस्तारै बिस्तारै सुधारतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ फिफा र एएफसीको जुन हेर्ने दृष्टिकोण छ त्यसमा चाहिँ मैले चाहिँ पोजिटिभ देखिरहेको छु। हामीले रौतहटमा बनाएको महिला टेक्निकल सेन्टर तपाईँको चाहिँ अहिले फिफाकै वेबसाइटमा चाहिँ एउटा चाहिँ न्युजको रूपमा चाहिँ आएको छ। र नेपालको विषयमा चाहिँ अब चाहिँ हामीले अझै पनि मूल्याङ्कन गर्ने समय चाहिँ आएको छैन। किन भन्दाखेरि हामी भर्खरै 2 वर्ष आयौँ, 2 वर्षपछि तपाईँको चाहिँ पुरै 4 वर्षको कार्यकालमा चाहिँ अब फिफाले पनि मूल्याङ्कन गर्न सक्छ। हामीमा भएको कमी कमजोरीहरूलाई चाहिँ सुधार्नलाई उहाँले सुझाव दिन सकिन्छ।
किन भन्दाखेरि फिफा र एएफसीको निर्देशन बिना चाहिँ फुटबल अगाडि बढ्न पनि सकिँदैन। उहाँहरूको गाइडलाइन निर्देशनलाई हामीले मान्नुपर्ने हुन्छ, नेपाल सरकारको निर्देशनलाई पनि हामीले मान्नुपर्ने हुन्छ, राष्ट्रिय खेलकुद परिषदको निर्देशनलाई पनि हामीले मान्नुपर्ने हुन्छ र नेपालमा भएको चाहिँ सबै स्टेक होल्डरको चाहिँ समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फिफा र एएफसीको चाहिँ नजरमा अब चाहिँ के छ के छैन भन्दा पनि एकदम सकारात्मक सोचाइहरू छ। किन भन्दाखेरि गुड गभर्नेन्सको पार्टमा, क्यापासिटी बिल्डिङको पार्टमा हामीले धेरै कामहरू गरेको छौँ उहाँहरूसँग सहकार्य गरेर।
नेपालमा विशेष गरी फुटबलको जनशक्ति त कम छ नि होइन? यो जनशक्ति वृद्धि गर्नको लागि राज्यको तर्फबाट अथवा यहाँको तर्फबाट चाहिँ त्यस्तो के पहल?
पहिलोपटक नेपालमा चाहिँ म्यानेजर्स ट्रेनिङ, जस्तै अब चाहिँ टिमको म्यानेजर्स भनेर चाहिँ तोकिएको हुन्छ, त्यो म्यानेजर्सको लागि चाहिँ एउटा सर्टिफिकेट लाइसेन्सै लिनुपर्ने हुन्छ, त्यसको हामीले सुरुवात गरेका छौँ। जस्तै खेल सञ्चालन गर्नको लागि चाहिँ एलजिसी लोकल जेनरल कोअर्डिनेटर छ, त्यसको हामीले ट्रेनिङ गरेका छौँ। खेललाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ म्याच कमिसनरको नियुक्ति, त्यो पनि हामीले चाहिँ जनशक्ति उत्पादन कामहरू सुरु गरेका छौँ। तपाईँले अघि भने रेफ्रीको ट्रेनिङहरू चाहिँ हामीले धमाधम सुरु गरेका छौँ। अब आउने साल हामीले चाहिँ डी लाइसेन्सदेखि लिएर चाहिँ ए लाइसेन्ससम्म चाहिँ करिब 700 जनालाई चाहिँ कोचिङ ट्रेनिङ कोर्समा चाहिँ इन्भल्भ गराउँदैछौँ। त्यसले गर्दाखेरि जनशक्तिको उत्पादन भइसकेपछि नै नेपालको फुटबल व्यवस्थित हुन्छ, होइन? ट्रेनिङमा व्यवस्थित हुनसक्छ, म्याच सञ्चालनमा व्यवस्थित गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रलाई व्यवस्थित गर्नको लागि चाहिँ जनशक्ति उत्पादन गर्ने काम चाहिँ हामीले चाहिँ गरिरहेका छौँ अहिले।
नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन।
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
एन्फाको अध्यक्षको ठाउँबाट नेपाल राज्यको खेल नीति, विशेष गरी फुटबल नीतिको बारेमा के कमेन्ट हुन्छ यहाँको?
अब मेरो भन्दा पनि सबै खेलहरूमा चाहिँ सरकारले एउटा त पूर्वाधारमा चाहिँ अलिकता लगानी गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि हाम्रो पूर्वाधारमा हामी साह्रै पछाडि छौँ। कम्तीमा पनि एक नगरपालिका एक फुटबल मैदान बनाउन सकेको खण्डमा फुटबलको विकास गर्नको लागि सजिलो हुन्छ। कतिपय ठाउँमा फुटबल खेल्न चाहेर पनि खेल्न पाएको छैन। यदि पूर्वाधार भएन भने हामीले व्यवस्थित प्रशिक्षण पनि गर्न सकिँदैन। र प्रदेश स्तरको चाहिँ स्टेडियमहरू बनाउन सक्यो भने अझै राम्रो हुन्छ। अन्तर्राष्ट्रिय स्तरको कम्तीमा दुईवटा चाहिँ स्टेडियम बनाउन सक्यो भने अझै नेपाली फुटबलले चाहिँ छलाङ मार्ने चाहिँ हामीले महसुस गरिरहेछौँ। त्यसले गर्दाखेरि सरकार चाहिँ त्यसतर्फ चाहिँ उन्मुख भएको पनि देखिरहेछ। अहिले स्थानीय सरकारले धेरै ठाउँमा चाहिँ खेल मैदानहरू बनाइरहेछन्, प्रदेश सरकार पनि त्यसतर्फ चाहिँ लागिरहेछन्। अब केन्द्रीय सरकार पनि अहिले चाहिँ मैले सुनेअनुसार जग्गा खोज्दै हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ दुईटासम्म चाहिँ एउटा स्टेडियम हामीले बनाउन सक्यो भने फुटबललाई चाहिँ व्यवस्थित रूपमा चाहिँ विकास गर्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ।
एन्फाको अध्यक्ष हुँदाखेरि निर्वाचन जितेर आउनुभयो होइन, केही योजना पनि पक्कै प्रस्तुत गर्नुभयो।
हजुर छ।
अहिले अब केही समय त अझै बाँकी छ। आफ्नो कार्यकालको आफैले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हामीले निर्वाचनमा उठाएको कुराहरू चाहिँ हामीले गर्दै आएको छौँ। अब मेरो मूल्याङ्कन म आफैले गर्दाखेरि चाहिँ त्यति सुहाउँदैन जस्तो लाग्छ, तर म सन्तुष्टि चाहिँ छैन। किन भन्दाखेरि धेरै कामहरू गर्न बाँकी छ। जे जे गरे पनि त्यो अपुग छ। त्यसले गर्दाखेरि म आफै पनि सन्तुष्टि चाहिँ मलाई चाहिँ लागिरहेको छैन। किन भन्दाखेरि धेरै कामहरू गर्नु पाइन्छ। नेपालको लिगलाई व्यवस्थित गर्नको लागि धेरै फाइनेन्सियल जुन किसिमको चाहिँ व्यवस्था गर्न गाह्रो छ। अब नेपालको फुटबललाई चाहिँ सस्टेनेबल बनाउन सकेको छैन। जबसम्म कुनै पनि क्लब, जिल्ला, केन्द्र चाहिँ सस्टेनेबल हुन सक्दैन तबसम्म फुटबलको विकास हुन सक्दैन भन्ने चाहिँ हाम्रो ठमाइ हो। त्यसले गर्दाखेरि जहिले पनि हामी सहयोगको भरमा, जहिले पनि विदेशी सहयोगको भरमा चाहिँ फुटबलसँग सञ्चालन गर्दाखेरि हामी जुन लक्ष्यमा पुग्नुपर्ने हो त्यो लक्ष्यमा पुग्न सक्दैन। त्यसले गर्दाखेरि पहिलो त आफू चाहिँ सस्टेनेबल चाहिँ हुनै पर्यो।
त्यसपछि सस्टेनेबल भइसकेपछि अगाडि बढ्नलाई धेरै सहज हुन्छ। खेल क्षेत्र जस्तै क्लब सस्टेनेबल भयो भने क्लबको खेलाडीहरूले चाहिँ नियमित तलब पाउने कामहरू हुन्छ। त्यसले गर्दाखेरि यो हरेक क्षेत्र चाहिँ फुटबलको हरेक स्टेक होल्डरलाई चाहिँ एउटा सस्टेनेबल लेभलमा हामीले ल्याउन सक्यो भने चाहिँ अनि फुटबलको चाहिँ अलिकति विकासको चाहिँ अब चाहिँ सुरुवात भएको चाहिँ महसुस हुन्छ जस्तो मलाई लाग्छ।
अब हामी अन्त्यमा छौँ। आगामी योजना, मैले यो चाहिँ गर्छु है भनेर त यहाँलाई लागेको आगामी योजना चाहिँ कस्तो निर्माण गर्नुभएको छ?
पोखरामा एउटा मल्टिपर्पज ट्रेनिङ सेन्टर हामी बनाउँदैछौँ। त्यसको चाँडै हामी टेन्डरिङ पनि गर्दैछौँ। त्यसको EIA को कामहरू अन्तिम चरणमा पुगेको छ, नक्सा पास भइसकेको छ। त्यस्तै गरेर त्यसको ड्रइङहरू, इस्टिमेटहरू सब भइसकेको छ। प्रदेश सरकारले त्यो ड्यामको पनि टेन्डरिङहरू गरिसकेको छ। महिला टेक्निकल सेन्टर हामी अब चाँडै सुरु गर्ने तयारीमा छौँ। यो कोभिडको कारणले गर्दाखेरि हामीलाई त्यो डिस्टर्ब भइरहेछ। त्यसपछि गएर हामी पहिलोपटक नेपालमा स्कुल लिग सञ्चालन गर्दैछौँ। काठमाडौँ भ्यालीमा एउटा स्कुल लिग गर्छौँ। स्कुल लिग चाहिँ होम एन्ड अवेको आधारमा चाहिँ हामी सुरुवात गर्दैछौँ। होम एन्ड अवेको आधारमा चाहिँ स्कुल लिग सञ्चालन गर्दाखेरि कति हामी 14वटा स्कुललाई चाहिँ त्यसबाट छनौट गरेका छौँ र 14वटा स्कुलले 6 महिनासम्म लिग खेल्छन्। यसलाई पढाइ पनि डिस्टर्ब, पढाइ अध्ययन पनि डिस्टर्ब नहुने गरेर हामीले त्यो स्कुल लिगलाई चाहिँ एउटा सुरुवात गर्दैछौँ। यो स्कुल लिग चाहिँ सक्सेस भएको खण्डमा हामी विभिन्न सहरहरूमा स्कुल लिग चाहिँ धमाधम सुरु गर्ने तयारीमा हामी छौँ। र एउटा +2 लेभलको एउटा अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता जुन हाम्रो नेपालको संरचना अनुसारको चाहिँ जिल्ला स्थानीय अथवा चाहिँ प्रदेश स्तरको चाहिँ हामी चाहिँ केन्द्र स्तरको चाहिँ एउटा अन्डर 18 को टुर्नामेन्टलाई पनि व्यवस्थित महिला र पुरुष दुइटै के त्यसलाई व्यवस्थित गर्ने तयारीमा पनि हामी लागिरहेछौँ। र पहिलोपटक अहिले चाहिँ क्लबहरूले चाहिँ एकाडेमी सुरु गर्दैछ, सबभन्दा खुसीको कुरा। अब आउने शैक्षिक सत्रमा हामीले म्याक्सिमम् 3 to 4 चाहिँ क्लबको चाहिँ एकाडेमीहरू सञ्चालन गर्नको लागि पनि हामी लागिरहेका छौँ। अब प्रदेश सरकारहरूले पनि एउटा एकाडेमी खोल्नको लागि चाहिँ उहाँहरूले वर्कआउट गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अबको दिन भनेको पहिले चाहिँ खेलाडी उत्पादनमा चाहिँ अलिकति जोड दिनुपर्छ, पूर्वाधारमा जोड दिनुपर्छ र कम्तीमा पनि अहिले चाहिँ हामीले अस्ति मात्रै कार्य समितिको बैठकले 12वटा जिल्लामा चाहिँ ट्रेनिङ सेन्टर बनाउने भनेर हामीले निर्णय गरेका छौँ स्थानीय सरकारसँग सहकार्य गरेर। यो ट्रेनिङ सेन्टर भनेको के हो भन्दाखेरि अहिले फुटबल सङ्घको चाहिँ आफ्नै ट्रेनिङ सेन्टर पनि छैन, आफ्नै कार्यालय पनि छैन, आफ्नै भवन नभएको कारणले गर्दाखेरि त्यो ट्रेनिङ सेन्टरमा चाहिँ एउटा चाहिँ फुटबल सङ्घलाई सस्टेन बनाउने हिसाबले चाहिँ हामी काम गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि प्रत्येक शनिबार हामी ग्रासरुटको कार्यक्रम सञ्चालन गर्छौँ, त्यसबाट चाहिँ तपाईँको केही आम्दानी हुन्छ। प्रत्येक दिन हामी ट्रेनिङको चाहिँ व्यवस्थित ट्रेनिङको चाहिँ सुरुवात गर्छौँ, त्यसबाट जिल्लाले चाहिँ के आम्दानी गर्छ र जिल्लाहरूलाई चाहिँ आत्मनिर्भर गर्नको लागि चाहिँ अगाडि बढिरहेछौँ। र जिल्लाबाट उत्पादित खेलाडीहरूलाई चाहिँ क्लबहरूमा चाहिँ पठाउने कामहरू हुन्छ। विभिन्न क्लबको एकाडेमीहरूमा चाहिँ पठाउने कामहरू चाहिँ हामी ब्रिजिङको कामहरू पनि गर्दैछौँ। र बिस्तारै बिस्तारै चाहिँ नेपालको चाहिँ क्लबहरूले चाहिँ दुईवटा उमेर समूहको खेल खेलाउने व्यवस्था चाहिँ गराउन सक्यो भने नेपालको फुटबल चाहिँ तपाईँको राम्रो हुने चाहिँ हामीले विश्वास लिएको छौँ।
हस्, धन्यवाद हामीलाई समय दिनुभयो।
Thank you. त्यहाँ माधवजीलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पा। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।